पहाडमा होली मनाउने भनेको फाल्गुन पूर्णिमामा हो। तर त्यहाँ के गर्छ भने पहाडतिर कस्तो चलन छ नेपालीहरू, जस्तै सूर्योदय कुनै बेला भयो भने पनि र त्यो दिन पूर्णिमा पर्न गयो, जस्तै यसैपालिको कुरा गर्दा यसपालि पूर्णिमा वास्तवमा शुक्रबार हो, तर पहाडमा बिहिबार नै मनाइरहेको छ। त्यसको कारण के छ भने 10:30 बजे पछि बिहिबार पूर्णिमा सुरु हुन्छ। जबकि तराईमा के चलन छ भने त्यो जुन दिन सूर्योदय हुन्छ, जस्तै शुक्रबार सूर्योदय भएको दिन पूर्णिमा पर्न जान्छ। त्यसैले तराईमा शुक्रबार होली हुन्छ र पहाडमा बिहिबार नै होली हुन्छ। त्यसको कारण के हो भने मिथिला माध्यमिकी परिक्रमा जुन छ त्यो जनकपुर वरिपरिको क्षेत्रमा के हुन्छ भने होली परिक्रमाको भोलिपल्ट मनाइन्छ। तराईमा पनि होली फाल्गुन पूर्णिमाकै दिनमा मनाइन्छ, तर मिथिला माध्यमिकी परिक्रमाको वरिपरिको क्षेत्रमा होली त्यसको भोलिपल्ट मनाइन्छ। त्यसको कारण के छ भने यहाँ गिरी परिक्रमा हुन्छ, त्यो 5 कोसे गिरी परिक्रमा त्यो पूर्णिमाको बिहान सबजना जनकपुरवासीहरू त लगभग सबैजना त्यो घुम्ने गर्दछन् र त्यो पूर्णिमाको अवसरमा घुमिसकेपछि त्यसको भोलिपल्ट जनकपुरवासीहरू होली। यसको कारण भनेको त्यो परिक्रमा हो। परिक्रमा जुन छ नि त्यो 15 दिने परिक्रमा जुन अहिलेदेखि होइन धेरै अगाडिदेखि चलिआएको चलन हो त्यो। र त्यो परिक्रमा सकाएर जबसम्म मान्छे घर फर्केर आउँदैन तबसम्म होली मनाउँछ। त्यसैले जनकपुरको होली तराईमा पनि एक दिन पछि हुन जान्छ। यसको वैज्ञानिक धारणा के छ भने जस्तै चिसो मौसम समाप्त हुन्छ र गर्मी मौसम सुरु हुन्छ। जब चिसो मौसम समाप्त हुन्छ र गर्मी मौसम सुरु हुन्छ त्यो बीचमा के हुन्छ विभिन्न खाले रोगहरू लाग्न सक्छ र त्यसको लागि जुन होलीमा होलिका दहन गर्छ र त्यसको परिदक्षिणा गर्छ, त्यसमा के हुन्छ भने लगभग 140 डिग्री सेन्टिग्रेडसम्मको ताप हाम्रो शरीरमा लाग्छ र त्यसले गर्दा के हुन्छ भने हाम्रो शरीरमा भएको जुन ब्याक्टेरियाहरू हुन्छ त्यो नष्ट हुन्छ र हाम्रो जीवन अर्थात् स्वास्थ्यको दृष्टिकोणले हामीलाई त्यसले के गर्छ त त्यस्तो रोगहरूबाट बच्न मद्दत पुर्याउँछ। यो वैज्ञानिक तर्क। अरू देशहरूमा पनि मनाइन्छ, जस्तै जर्मनीमा इस्टरको रूपमा, नर्वेमा मनाइन्छ र त्यहाँ पनि उनीहरू के गर्छ भने रङले नै खेल्छ र रङ जुन छ त्यो के हुन्छ हाम्रो शरीरमा त्यो वैज्ञानिक दृष्टिकोणले पनि रङको धेरै ठुलो महत्त्व छ। जबसम्म हाम्रो शरीरमा विभिन्न खाले रङ लाग्दैन तबसम्म हाम्रो शरीर पूर्ण रूपमा स्वस्थ रहन सक्दैन। त्यसैले त्यो होली खेल्नु वैज्ञानिक तरिकाले पनि एकदमै राम्रो। होलीको विभिन्न कुराहरू छन्, तर सबभन्दा प्रमुख भनेको यो होली। त्यो हिन्दूहरू होली मनाउने कुरा सतयुगबाट नै सुरु भएको देखिन्छ। सतयुगमा के भयो भने प्रहलादलाई, भक्त प्रहलादलाई हिरण्यकश्यपले अर्थात् प्रहलादकै बुवाले मेरो नै पूजापाठ गर भनेर कर लगाउन थाल्यो। तर प्रहलाद विष्णुको भक्त थियो, त्यही कारण उसले के गर्यो भने जति भन्दा पनि हिरण्यकश्यपलाई पनि तपाई पनि विष्णुको पूजा गर्नुहोस्। तर प्रहलादले उसले भन्थ्यो होइन भगवान मै छु र मलाई नै तिमी पूजा गर, मै भगवान छु। त्यसै कुरामा विभिन्न यातना दिए पनि प्रहलादको मृत्यु हुन सकेन। अन्तिममा उसलाई के लाग्यो भने कि मेरो बहिनी होलिका, जसलाई भगवानले के वरदान दिएको थियो भने आगोमा नजल्ने, अनि उसलाई के गर्यो उसको काखमा प्रहलादलाई बसाएर अनि आगोमा बसाइदियो।
त्यसमा भयो के, होलिका जली र प्रहलाद बाँचे। त्यसको अर्थ के हो भने कि असत्यमाथि वा पापमाथि जुन धर्म छ त्यसको विजय हुन्। अर्थात् भन्नुपर्दा के भयो भने जस्तै प्रहलाद धर्मको प्रतीक हो र होलिका त्यो राक्षसी प्रवृत्तिको प्रतीक हो। त्यसैले इभिल जुन छ त्यसमाथि गुडको जित भयो, भिक्ट्री भयो, त्यही कुरा जोडिएको छ होली मनाऊ। र त्यसैले अहिले मिथिलामा के गर्छ भने सम्बत जलाउने काम गर्छ। त्यो सम्बतलाई दुई तरिकाले हेर्छ मान्छे। एउटा के हो भने कि होलिका दहन भन्छ त्यसलाई। होलिका दहन भनेको असुरी प्रवृत्तिको नाश हो र सम्बत दहन जुन छ त्यो के हो भने त्यो पुरानो वर्ष समाप्त हुने र नयाँ वर्ष सुरु हुने। यो चन्द्र गणना अनुसार पुरानो वर्ष समाप्त भइहाल्छ होलीपछि र नयाँ वर्ष सुरु हुन्छ। त्यहाँ गएर के हुन्छ भने कि अब पुरानो जे जति कुराहरू थियो, नराम्रो कुराहरू, जति नचाहिँदो कुराहरू थियो, त्यो सबैलाई जलाइदिए र अब नयाँ वर्ष रमाई, हाँसी, गाई र विभिन्न किसिमको रङहरू लगाई सुरुवात गरे भन्ने प्रतीकको रूपमा पनि होली मनाइन्छ।